डडेल्धुरा अस्पताल कर्मचारी समायोजनको मारमा परेको छ। समायोजनमा कर्मचारी अन्तै सरुवा भएपछि र अस्पतालमा अरू कर्मचारीको भने दरबन्दी भएको छैन। अस्पतालमा 20 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ, तर अहिले अस्पतालमा छात्रवृत्ति करारबाट 1 जना र अस्पताल विकास समितिबाट 2 जना गरी करारमा 3 जना मात्र विशेषज्ञ चिकित्सक छन्। त्यस्तै अस्पतालमा 19 जना मेडिकल अफिसरको दरबन्दी रहेकोमा हालसम्म 9 जना नेपाल सरकारको तर्फबाट र 1 जना करारमा गरी जम्मा 10 जनाले काम गरिरहेका छन्। त्यसमध्ये पनि 6 जना अध्ययन तथा बिदामा रहेको, बाँकी रहेका 4 जना मध्ये 3 जनाको अन्तै सरुवा भएपछि अहिले 1 जना मात्र मेडिकल अफिसर चिकित्सक छन्।
जुन दरबन्दी अनुसारका अरू चिकित्सकहरू आउने प्रक्रिया पनि अहिलेसम्म खासै टुङ्गो लागिसकेको छैन। समायोजनको प्रक्रियाले यहाँ भएका डाक्टर साहबहरू सबै समायोजन पद्धति अनुसार आफ्नो रोजेको ठाउँमा गइसक्नु भएको छ र आउनेको टुङ्गो नलाग्दा अरू यो अस्पतालको उपचार पद्धति कसरी अगाडि बढ्ने हो अलि अन्यलको विषय चाहिँ रहेको छ।
कहिले प्रदेश सरकार त कहिले विशेषज्ञ सहितको सुविधा प्रदान गर्ने गरी संघीय सरकारको मातहतमा राखिएको अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा बिरामी हैरान छन्।
एक दुईजना डाक्टर हाम्रो 40 जनाको दरबन्दी भएको ठाउँमा, डाक्टरको विशेषज्ञ डाक्टरहरूको दरबन्दी भएको ठाउँमा अहिले मात्र दुई तिनजना डाक्टर साहब मात्रै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ काम भ्याइ नभ्याइ भइरहेछ र उहाँहरूले अरू त्यस्तो धेरै सुविधा केही पनि दिन सक्नु भएको छैन। नाम ल्यायो, बिरामी चेक गर्यो, अनि त्यो पछाडि तपाईँको चाहिँ धनगढीतिर रिफर गर्नु बाहेकको कुनै काम र सेवा सुविधा यो डडेल्धुरा अस्पतालले दिन सकेको छैन।
नाममा स्तरोन्नति भए पनि अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक दक्ष जनशक्ति नहुँदा डडेल्धुरा लगायत सुदूरपश्चिमका 7 पहाडी जिल्लाका बिरामीले अन्यत्र जानुपर्ने बाध्यता छ। दैनिक 100 देखि 200 सम्म बिरामी अस्पतालमा आउने गरेको र जाँच गर्न धौधौ परेको गुनासो चिकित्सकको छ।
यो अवस्थामा चाहिँ यता चाहिँ अस्पतालको लागि भनेर नेपाल सरकारले तुरुन्तै स्वास्थ्य मन्त्रालय अथवा विभागबाट करारबाट खटाएर हुन्छ कि अथवा थायी चिकित्सकहरू खटाएर हुन्छ स्वास्थ्य मन्त्रालयबाट, जसरी हुन्छ तुरन्तै यता अस्पतालमा चाहिँ जुन दरबन्दी रिक्त छन् तिनी रिक्त दरबन्दी चाहिँ पूर्ति गर्नुपर्ने अत्यन्त जरुरत भएको छ अहिले।
चिकित्सक अभावमा डडेल्धुरा अस्पतालमा सञ्चालनमा आइरहेका सेवाहरूमध्ये सिजरियन सर्जरी सेवा, एसयुजी सेवा, इन्डोस्कोपी सेवा तथा एसएनसीयु सेवा समेत बन्द भएका छन्। अस्पतालमा अहिले नेपाल सरकारका तर्फबाट 108 जनाको दरबन्दी स्वीकृत भएकोमा 37 जनाको मात्र पदपूर्ति हुँदा 71 जनाको पद रिक्तै छ। डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।